शुभ प्रभात यहाँहरू सबैलाई यस बिआर इन्फो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 30 गते आइतबार, तदनुसार इस्वी सम्वत 2024 मे 12 तारिक। आज वैशाख शुक्ल पञ्चमी तिथि, साथै आज आद्य गुरु शङ्कराचार्य तथा रामानुजाचार्य जयन्ती एवं अन्तर्राष्ट्रिय नर्स दिवस पनि। आदरणीय दर्शकवृन्द, सदाझैँ आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण अपडेट खबरको हेडलाइन्स संक्षिप्त रूपमा लिएर उपस्थित भएका छौँ। यहाँहरूले हाम्रो यो खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तल कमेन्ट सेक्सनमा उल्लेख गरिदिनुहोला र प्रस्तुत गरिएका हेडलाइन्सहरू मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी एक लाइक अवश्य गरिदिनुहोला। अब प्रस्तुत छ आजका हेडलाइन्स।
प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै डाक्टर गोविन्द केसीले सुरु गरे अनसन। सुरु भयो रातो मच्छिन्द्रनाथको रथ यात्रा। कंग्रेसको निष्कर्ष, सरकार संसदीय छानबिन समिति नबनाउनेतर्फ उद्धत भयो। सहकारी प्रकरण छानबिन समिति बनाउन गृहमन्त्री रवी लामिछाने तयार, संसदमा बोल्न पाउनुपर्ने शर्त। गृहमन्त्री रवी लामिछानेको आरोप, जीबी राईलाई यसअघिको सरकारले भगाएको हो। उप प्रधानमन्त्री लामिछानेको सहकारी ठगीको यथेष्ट प्रमाण, सहकारी अड्डाहरू गएर केलाए भेटिने गगन थापाको भनाई। कंग्रेसको निष्कर्ष, सरकार संसद चल्न नदिने र संसदीय छानबिन समिति बनाउन पनि नदिने तर्फ उद्धत भयो। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, कंग्रेस लोकतान्त्रिक होइन, सत्ता स्वार्थमा डुबेको पार्टी हो। बाल मन्दिरको पैसामा नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहकी दिदीको रजाई, पैसाबाट सचिवलाई निजी गाडी, पार्टीलाई चन्दा, बालबालिका भने पानी आउँदा रुझ्नुपर्ने अवस्थामा। उपेन्द्र यादवले पार्टी विभाजन गर्नेहरूलाई दिए कुकुरको संज्ञा। संसदको सकस खुलाउने विषयमा प्रधानमन्त्रीले गरे एमाले लगायत दलका नेतासँग अनौपचारिक संवाद। चतराधामको महाकुम्भ मेला सकियो, 40 लाख भक्तले गरे दर्शन। सहकारीमा बचतकर्ताको रकम इनामिना, राप्रपाकी सांसद जोडिएको सहकारीका कर्मचारीद्वारा आत्महत्या। योग र साधनालाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने परराष्ट्र मन्त्रीको प्रतिबद्धता। बुवारखोमा फ्लाइओभर निर्माणले लियो गति। 10 जना शेर्पाको टोली एकसाथ सगरमाथाको चुचुरोमा। वीरगञ्जमा सुक्न थाल्यो चापाकल, खानेपानीको अभाव। दाङमा बन्चरो प्रहारबाट 2 जनाको हत्या। रसुवागढी नाकामा पर्यटकको चहलपहल बढ्दै। क्यानका अध्यक्षको भनाई, सन्दीपले विश्वकप खेल्ने सम्भावना जीवित छ, छिटो फैसला आउनु पर्यो। टी20मा पहिलोपटक पाकिस्तानलाई हराउँदै आयरल्यान्डले रच्यो इतिहास। हमासको सशस्त्र शाखाद्वारा गाजामा बन्धक बनाइएकाको भिडियो सार्वजनिक। PSG छाड्ने एम्बाप्पेको घोषणा। एक वर्षमा म्यानमारबाट 35 लाख टन रबर निर्यात। इजिप्ट र जोर्डनले दिए रफामा इजरायली आक्रमण विरुद्ध चेतावनी। र पाकिस्तानी अर्थतन्त्रमा उच्च गिरावटको जोखिम रहेको मुद्रा कोषको चेतावनी।